जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र यस भिडियोमा म विशेष गरिकन प्रतिक्रिया लिएर आएको छु। अस्ति भर्खरै मैले सर्वशक्तिमान परमेश्वरको मण्डली, जसलाई हामी इस्टर्न लाइटनिङ पनि भन्छौँ, र त्यो झुटो शिक्षाको विषयमा मैले भिडियो बनाएको थिएँ र त्यहाँनिर एउटा प्रश्न गरिएको थियो र त्यो प्रश्नहरू मैले तपाईँहरूको बिचमा लिएर आएको छु र त्यसलाई बाइबलीय रूपले कसरी उत्तर दिन सकिन्छ र त्यो सबै कुराहरू बाइबलीय दृष्टिकोणबाट त्यसको उत्तर पनि लिएर आएको छु। आशा छ तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ र यदि तपाईँलाई राम्रो लाग्यो भने र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर यो सेवकाईमा सहभागी पनि बन्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई महत्त्वपूर्ण लाग्यो भने तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, यो भिडियोलाई सुरु गरौँ। तपाईँहरूको बिचमा मैले उहाँले जुन कुराहरू राख्नुभएको छ त्यसलाई जस्ताको त्यस्तै यहाँनिर स्क्रिनमा तपाईँलाई देखाउन चाहन्छु। र उहाँले राख्नुभएको पहिलो तर्कमा चाहिँ के छ भन्दाखेरि प्रकाश 1:8लाई उहाँले कोट गर्नुभएको छ र त्यसमा जुन आउनेवाला परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर चाहिँ अनि बताएको छ र तिनीहरूले भन्छ कि त्यो सर्वशक्तिमान परमेश्वर चाहिँ अरू कोही होइन, न पवित्र आत्मा हो, न पिता परमेश्वर हो, न पुत्र परमेश्वर हो, तर त्यो सर्वशक्तिमान परमेश्वर चाहिँ याङछाङबिन हो भनेर चाहिँ तिनीहरूले भन्छन्। र यसमा हामीले हेऱ्यौँ भने कुनै पनि बाइबलीय सत्यता भने हामी पाउँदैनौँ। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ यहाँनिर पहिलोचोटि मात्रै सर्वशक्तिमान परमेश्वर भनेर जुन शब्द छ त्यो शब्द चाहिँ यहाँनिर पहिलोचोटि मात्रै प्रकाश 1:8मा प्रयोग भएको होइन। हामीले धर्मशास्त्रभरि नै त्यहाँनिर परमेश्वरले आफू सर्वशक्तिमान परमेश्वर हो भन्ने कुरा चाहिँ देखाउनु भएको तथ्यहरू चाहिँ हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। र हामीले विशेष गरिकन बाइबलमा हेऱ्यौँ भने भजन सङ्ग्रह 91:1मा त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर सर्वशक्तिमान परमेश्वरको विषयमा बताएको छ। यसरी लेखिएको छ, त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। यसै गरी दोस्रो कोरिन्थी 6:18मा सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर बताएको छ। त्यसै गरी उत्पत्ति 17:1मा म सर्वशक्तिमान परमेश्वर हुँ। यसको अर्थ चाहिँ सर्वशक्तिमान शब्द चाहिँ पहिलोचोटि मात्रै प्रकाश 1:8मा चाहिँ प्रयोग भएको होइन, तर बाइबलभरि नै हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर सर्वशक्तिमान परमेश्वर भनेर बताएको छ। यसको अर्थ चाहिँ जुन प्रकाश 1:8मा बताएको जुन सर्वशक्तिमान परमेश्वर छ त्यो चाहिँ याङछाङबिनको विषयमा बताएको होइन, तर त्यो चाहिँ स्वयं बाइबलीय परमेश्वर। अनि त्यो परमेश्वर चाहिँ को हो, म तपाईँलाई यहाँनिर बताउने छु। जब हामी प्रकाश 1:8को सन्दर्भ हेर्छौँ, यो सन्दर्भ हेर्दाखेरि हामी थाहा गर्न सक्छौँ कि यो पद चाहिँ येशू ख्रीष्टको विषयमा बताएको पद हो। हामीले कुनै एउटा पदको कुनै एउटा शब्दलाई मात्र टिपेर यो चाहिँ यसको विषयमा हो भन्नुभन्दा पनि त्यसको सन्दर्भ अनुसार हामीले जानु चाहिँ ठिक हुन्छ। जस्तो कि प्रकाश 1:8मा मात्रै पढेर हामीले थाहा गर्न सकेनौँ भने हामीले 7 पढ्नु पर्यो, यदि 7 पढेर पनि थाहा पाएन भने 6 पढ्नु पर्यो, अनि त्यसै गरी हामीले माथि पनि पढ्नु पर्यो र त्यसपछि 8देखि तल के लेखेको छ त 9 पढ्नु पर्यो, 10 पढ्नु, अनि मात्रै हामीले त्यसको वास्तविक अर्थ चाहिँ के हो त र त्यो कसलाई भन्न खोजेको भन्ने कुरा हामी थाहा गर्छौँ। र धेरैजसो झुटो शिक्षाहरूले उनीहरूलाई सन्दर्भसँग कुनै पनि मतलब भएन, तर उनीहरूले बाइबलको एउटा पदलाई टिप्छन् र यो चाहिँ यसको विषयमा भनेको भनेर उनीहरूले व्याख्या गर्छन्। अनि त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। हामीले परमेश्वरको वचनलाई त्यो तरिकाले लिन सक्दैनौँ। परमेश्वरको वचनलाई हामी आफ्नो फाइदाको लागि अथवा आफ्नो एजेन्डा फिक्स गर्नको लागि हामी परमेश्वरको वचनलाई प्रयोग गर्न सक्दैनौँ। परमेश्वरको वचन चाहिँ परमेश्वरको वचन हो र त्यसमा हामीले केही पनि कुरा थप्न पनि सक्दैनौँ र घटाउन पनि सक्दैनौँ। त्यो चाहिँ जस्तो छ त्यस्तै प्रस्तुत गरिनुपर्छ। अनि यहाँनिर हामीले कन्टेक्स्ट हेर्दाखेरि हामी थाहा गर्छौँ कि यो पद चाहिँ येशू ख्रीष्टको विषयमा बताएको पद हो र हामीले यो कुरा थाहा गर्नुपर्छ कि यहाँनिर प्रभु येशू ख्रीष्टको ईश्वरत्वको विषयमा अथवा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको विषयमा चाहिँ यहाँनिर बताइराखेको छ। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। विशेष गरिकन यो झुटो शिक्षाले चाहिँ अल्फा र ओमेगा भन्ने कुरालाई हटाएको छ, त्यसपछि तलको शब्दहरूलाई पनि हटाएको छ र बिचमा सर्वशक्तिमान परमेश्वर भनेको शब्दलाई मात्रै लिएको छ र त्यो शब्द चाहिँ उनीहरूले याङछाङबिनलाई चाहिँ प्रयोग गरेको छ। अनि एकदमै डरलाग्दो कुरा हो। हामीले पुरानो करारमा हेऱ्यौँ भने अल्फा र ओमेगा भनेर चाहिँ त्यहाँनिर परमेश्वरलाई बताएको कुरा हामी पाउँदछौँ। अनि यो टाइटलले चाहिँ येशू ख्रीष्टको अनन्तता र सर्वशक्तिको बारेमा चाहिँ बताउँछ। येशू ख्रीष्ट सर्वशक्तिमान हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। र यो पदले चाहिँ डाइरेक्ट येशू ख्रीष्टको बारेमा बताउँछ। अनि हामी कसरी थाहा गर्ने यो चाहिँ येशू ख्रीष्टको बारेमा भनेर हामीले माथिको पद पनि हामी पढ्न सक्छौँ। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। अनि यहाँनिर हेर्दाखेरि हामी स्पष्ट रूपमा थाहा गर्छौँ कि यो चाहिँ येशू ख्रीष्टको विषयमा बताएको। जब उहाँ चाहिँ आउनुहुन्छ, त्यो चाहिँ सबै मानिसहरूले देख्नेछ र त्यो चाहिँ कुनै एउटा कुनामा मात्रै उहाँ चाहिँ आउनुहुनेछ भन्ने कुराको विषयमा होइन। जब येशू ख्रीष्ट उहाँको दोस्रो आगमनमा आउनुहुन्छ, त्यसपछि सबै मानिसहरूले चाहिँ उहाँलाई देख्नेछ। अनि त्यो कुरा चाहिँ डाइरेक्ट हामीले येशू ख्रीष्टको विषयमा हो भन्ने कुरा चाहिँ हामी यसरी थाहा गर्न सक्छौँ। म यहाँनिर यो सर्वशक्तिमान परमेश्वरको मण्डलीको मानिसहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले यहाँनिर कहाँनिर चाहिँ याङ छ्याङबिनलाई भेटाउनु भएको छ त? यो कन्टेक्स्टमा पढ्नुहोस्, शब्द शब्द अध्ययन गर्नुहोस् र तपाईँले यो पदमा चाहिँ कहाँबाट चाहिँ याङ छ्याङबिनलाई भेटाउनु भएको छ? संसारको जुनसुकै स्कलरलाई सोध्नुहोस्, यहाँनिर तपाईँले याङ छ्याङबिनलाई पाउनुहुन्न। अनि यो चाहिँ तपाईँहरूले आफ्नो स्वार्थलाई फिक्स गर्नको लागि मात्रै यसरी परमेश्वरको वचनलाई बङ्ग्याइराख्नु भएको छ। अनि यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। र दोस्रोमा उहाँले भन्नुभएको छ कि येशू प्रभु पहिलोपल्ट आउनुभयो, पुजारी र धर्मगुरुहरूद्वारा विरोध हुनु भएन र? हामीले पहिले राम्रोसँग जाँच गर्नुपर्छ। अनि उहाँ यो विषयमा एकदमै गम्भीर हुनुहुन्छ कि उहाँले भन्दै हुनुहुन्छ कि हामीले यो विषयमा जाँच गर्नुपर्छ। हामीलाई थाहा छ कि उहाँको जन्मबाट नै उहाँले हरेक प्रकारको दुःखहरू सहँदै आउनुभयो। उहाँ गाईको गोठमा जन्मिनुभयो, आफ्नै दाजुभाइले उहाँलाई पत्याएको थिएनन्। अनि त्यस समयको तत्कालीन धर्मगुरुहरू, फरिसीहरूले उहाँको विरोध गरे। हामीलाई थाहा छ, यो राम्रोसँग थाहा छ। उहाँको मृत्यु पनि सजिलो तरिकाले भएन। त्यो समयको एकदमै डरलाग्दो मृत्यु चाहिँ उहाँले लिनुभयो। हामीलाई राम्रोसँग थाहा छ। अनि त्यो सबै कुराहरू चाहिँ पवित्र धर्मशास्त्र बाइबलले अगाडि नै आफ्नो परमेश्वरले आफ्नो अगमवक्ताहरूद्वारा अगाडि नै भविष्यवाणी गरिसक्नु भएको छ। अनि यसमा कुनै पनि अनौठो कुरा छैन कि उहाँले चाहिँ त्यो समयमा धर्मगुरुहरूद्वारा विरोध सहनुभयो, हरेक कुराहरू उहाँले गर्नुभयो, त्यसमा कुनै पनि अनौठो कुरा छैन। किन भन्दाखेरि बाइबलले नै त्यो विषयमा अगमबाणी गरिसकेको छ। र यहाँनिर उहाँले विशेष भन्न खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि पहिलोपल्ट आउँदाखेरि उहाँलाई विरोध गरियो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले दिनुभएको मुक्ति चाहिँ पर्याप्त छैन भन्न खोज्नु भएको, अरू त्यसमा केही पनि छैन। पहिला एउटा प्रश्न गर्न चाहन्छु, जब हामी मुक्तिको कुरा गर्छौँ, तपाईँको याङछ्याङबिनले तपाईँ र मलाई पापबाट छुटकारा दिनको निम्ति के गर्नुभएको छ? के उहाँले आफ्नो रगत बगाउनु भएको छ? के उहाँले आफ्नो जीवन दिनुभएको छ? के उहाँ तपाईँ र मेरो निम्ति मर्नुभएको छ? के उहाँले मृत्युलाई जितेर पुनर्जीवित हुनुभएको छ? के उहाँले यस्तो कुनै पनि आश्चर्य कर्म गर्नुभएको छ जुन ख्रीष्ट प्रभुले गर्नुभएको थियो? छैन। तपाईँले केही पनि पाउनुहुन्न। एउटा स्त्रीको व्यक्तिलाई तपाईँहरूले पछ्याइराख्नु भएको छ, परमेश्वरको स्थानमा राखिराख्नु भएको छ, अनि त्योभन्दा डरलाग्दो कुराहरू केही पनि छैन। अनि म तपाईँलाई यहाँनिर स्पष्ट रूपमा बताउन चाहन्छु कि येशू ख्रीष्टले गर्नुभएको बलिदान चाहिँ पर्याप्त छ। अब त्यसमा हामीले केही पनि एड गर्नु पर्दैन, हामीले केही कुरा पनि थप्नु पर्दैन, किन भन्दाखेरि उहाँले बगाउनु भएको रगत नै पर्याप्त छ। हिब्रू 10मा यसरी बताएको छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनुभयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि यो पदअनुसार हामी स्पष्ट हुन सक्छौँ कि ख्रीष्टले गर्नुभएको जुन बलिदान छ, त्यो चाहिँ उहाँले एकपल्ट गर्नुभयो, तर सधैँको लागि। अब कोही उद्धारकर्ता आएर फेरि मर्नु आवश्यकता छैन, अथवा कोही अर्को व्यक्ति आएर फेरि रगत बगाउनु आवश्यकता छैन। तर उहाँले बगाउनु भएको जुन रगत छ, उहाँले गर्नुभएको जुन बलिदान छ, अनि त्यो चाहिँ सबैको लागि हो अनि सधैँको लागि। अब त्यसमा केही पनि हामीले एड गरिराख्नु आवश्यकता छैन। प्रेरित 4:12 यसरी भन्दछ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त्यो कारणले गर्दाखेरि ख्रीष्टले जुन बलिदान गर्नुभएको छ त्यो चाहिँ पर्याप्त छ। अब हामीले उहाँलाई चाहिँ पहिलोचोटि आउँदाखेरि उहाँलाई सताइयो भनेर हामीले एक्सक्युज लिनुभन्दा पनि हामीले यो सत्यतालाई विश्वास गर्नुपर्छ कि ख्रीष्टले बगाउनु भएको रगतले चाहिँ हाम्रो पापलाई धोएको छ, उहाँले दिनुभएको मुक्ति चाहिँ पर्याप्त छ। अब हामीले त्यसमा केही पनि थप्नु पर्दैन भन्ने सत्यतालाई चाहिँ हामीले पछ्याउनुपर्छ अनि यही नै वास्तविकता पनि हो। उहाँले तेस्रो नम्बरमा भन्नुहुन्छ कि पवित्र आत्माको विरोधमा गरेको पाप चाहिँ क्षमा हुँदैन। आज झुटो शिक्षाहरूले पनि यो पदहरूलाई प्रयोग गरेको देख्दाखेरि मलाई छक्क लाग्छ। उनीहरूले आफ्नो तर्क पुरा गर्नको निम्ति धर्मशास्त्रलाई चाहिँ अदल बदल पारेका छन्। उनीहरूले कन्टेक्स्टभन्दा बाहिर गएर आफू चाहिँ सत्य हो भन्ने कुरा देखाउनको निम्ति धर्मशास्त्रलाई चाहिँ उल्टापुल्टा पारेको छ। अनि यो चाहिँ डरलाग्दो कुरा हो। र पवित्र आत्माको विरोधमा गर्ने पापको विषयमा चाहिँ उनीहरूले मत्ती 12 अध्यायबाट लिएको र हामी मत्ती 12मा हामीले त्यहाँनिर पढ्दै गयो भने त्यहाँनिर एउटा घटना बताइएको छ र त्यो घटनामा चाहिँ येशू ख्रीष्टले दुईजना व्यक्तिहरूलाई, एउटा अन्धो हुन्छ, अर्को गुङ्गो हुन्छ, अनि उनीहरूलाई चाहिँ चङ्गाइ दिनुभएको छ। र जब त्यो कुराहरू चाहिँ फरिसीहरूले देख्छ अनि फरिसीहरूले भन्दछ कि यो व्यक्तिले चाहिँ भूतहरूको मालिक बालजिबुलबाट चाहिँ यसले काम गर्दैछ भनेर चाहिँ तिनीहरूले येशू ख्रीष्टलाई चाहिँ आरोप लाउँछन्। र हामीले सुरुदेखि नै हेर्दै आयो भने त्यो व्यक्तिहरू, त्यो समयको फरिसीहरूले येशू ख्रीष्टलाई कहिले पनि राम्रो भनेनन्। जब येशू ख्रीष्टले कुनै काम गर्नुभयो तिनीहरूले अर्कै कुरालाई चाहिँ श्रेय दिँदै थिए। जब उहाँले चङ्गाइ गर्नुभयो भन्दैछ कि यसले चाहिँ अब शैतानको शक्तिबाट गर्दैछ, पवित्र आत्मालाई दिनुपर्ने महिमा चाहिँ तिनीहरूले शैतानलाई दिँदैछन्। फरिसीहरू, त्यो समयको धर्मगुरुहरू, त्यहाँ भएको मानिसहरूले येशू ख्रीष्टलाई बारम्बार विरोध गरिराख्दाखेरि तिनीहरूले विशेष गरिकन विरोध गरेको कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्न होइन अथवा मुक्तिदाता होइन भनेर चाहिँ तिनीहरूले आरोप लगाइरहेका थिए, तिनीहरूले विरोध गरिरहेका थिए। यदि तपाईँ र म तिर्खाएको छौँ तर हामीले पानीलाई इन्कार गऱ्यौँ भने के हाम्रो प्यास मेटिन्छ त? पक्कै पनि मेटिँदैन। र हामीलाई मुक्तिको आवश्यकता छ, तर हामीले मुक्तिदातालाई नै हामीले साइड लगायौँ भने के हामीले मुक्ति पाउन सक्छौँ त? हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। र त्यो समयमा फरिसीहरूले गरेको काम चाहिँ त्यही नै हो। उनीहरूले मसीहलाई खोजिरहेका थिए, तर मसीह चाहिँ उनीहरूको बिचमै हुँदाहुँदै पनि तिनीहरूले मसीहलाई चाहिँ इन्कार गरेको कारणले गर्दाखेरि तिनीहरूले मसीहलाई प्राप्त गर्न सकेन अथवा मुक्तिदातालाई चाहिँ इन्कार गरेको कारणले गर्दाखेरि मुक्तिको कुरा प्राप्त गर्न सकेन। जब येशू ख्रीष्टले आश्चर्यको कामहरू गर्नुभयो, उहाँले पवित्र आत्माको शक्तिमा गर्नुभयो र तिनीहरूले येशू ख्रीष्टको कार्यलाई इन्कार गर्नु चाहिँ पवित्र आत्माको निन्दा गर्नु हो। तिनीहरूले जुन महिमा चाहिँ परमेश्वरलाई दिनु पर्थ्यो त्यो महिमा चाहिँ तिनीहरूले परमेश्वरलाई दिएनन्, तर त्यो चाहिँ शैतानबाट हो र तिनीहरूले शैतानलाई चाहिँ महिमा दिए। अनि त्यो कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ कि तिमीहरूले पवित्र आत्माको विरुद्धमा गरेको पाप चाहिँ क्षमा हुँदैन। अनि यहाँनिर झुटो शिक्षाले यो कुरालाई अदल बदल पारेर चाहिँ आफ्नो एजेन्डा फिक्स गर्नको निम्ति चाहिँ प्रयोग गर्दछन्। न त तिनीहरूलाई पवित्र आत्मासँग कुनै मतलब छ, न त येशू ख्रीष्टसँग कुनै मतलब छ। तिनीहरूलाई मतलब भएको कुरा चाहिँ याङछाङमिन मात्रै हो। तिनीहरूले येशू ख्रीष्टको कार्यलाई इन्कार गरे कारणले गर्दाखेरि तिनीहरूले पवित्र आत्माको निन्दा गरे। र तपाईँले आज हामीलाई भन्न सक्नुहुन्न कि हामीले पवित्र आत्माको निन्दा गरेका छौँ, किनभने हामीले येशू ख्रीष्टलाई इन्कार गरेका छैनौँ। उहाँले दिनुभएको मुक्तिलाई हामीले इन्कार गरेका छैनौँ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले इन्कार गरेका छैनौँ। उहाँ मसीह हुनुहुन्छ भन्ने कुरालाई हामीले इन्कार गरेका छैनौँ। तर तपाईँहरूले इन्कार गर्दै हुनुहुन्छ। तपाईँहरूले येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ भनेर इन्कार गर्नुभएको छ। तपाईँहरूले येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ र उहाँले बगाउनु भएको रगत चाहिँ पर्याप्त छ भनेर तपाईँले इन्कार गर्दै हुनुहुन्छ र उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनेर इन्कार गर्दै हुनुहुन्छ र उहाँ फेरि आउनुहुनेछ र न्याय गर्नुहुन्छ भनेर इन्कार गर्दै हुनुहुन्छ। भनेपछि हामीले ईश्वर निन्दा गरेका छैनौँ अथवा हामीले पवित्र आत्माको निन्दा गरेका छैनौँ, तर निन्दा गर्ने चाहिँ तपाईँहरू हुनुहुन्छ। र बाइबलले बताएअनुसार चाहिँ पवित्र आत्माको निन्दा गर्नेहरू चाहिँ क्षमा हुने छैन भनेपछि क्षमा नपाउने व्यक्तिहरू चाहिँ तपाईँहरू हुनुहुन्छ, किन भन्दाखेरि तपाईँहरूले येशू ख्रीष्टको कार्यलाई चाहिँ इन्कार गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि यूहन्नाले भन्नुहुन्छ, झुटो को हो? झुटो त्यो हो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। पिता पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही हो। चौथोमा चाहिँ उहाँले त्रिएक परमेश्वरको अस्तित्वमाथि चाहिँ आक्रमण गर्नुभएको छ। जस्तो कि उहाँले सोध्नुभएको प्रश्न चाहिँ, के त्रिएक परमेश्वरको सिद्धान्त परमेश्वर, येशू, पवित्र आत्माले दिनुभयो? दिनु भएन। र त्यो बाइबलमा उल्लेख छ त? छैन। उसो भए हजुरले कसरी भन्न सक्नुहुन्छ त परमेश्वर तीन व्यक्तित्वमा हुनुहुन्छ भनेर? के यो परमेश्वरप्रति ईश्वर निन्दा र परमेश्वरको विरोध भएन र? परमेश्वर केवल एक हुनुहुन्छ। र उहाँले जुन कुरा राख्नुभएको छ यो एकदमै चाखलाग्दो छ। अनि हामीले यो कुरालाई राम्रोसँगले बुझ्नुपर्छ कि त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ के हो त? त्रिएक परमेश्वरमाथि विश्वास गर्नु चाहिँ ईश्वर निन्दा हो त अथवा विश्वास नगर्नु ईश्वर निन्दा हो? म तपाईँलाई यहाँनिर बाइबलीय तथ्यहरू बताउनेछु। उहाँले भन्नुभएको छ कि बाइबलमा चाहिँ त्रिएक परमेश्वर भनेर लेखेको छैन, त्यो कारणले गर्दाखेरि हामीले विश्वास गर्न सक्दैनौँ। र म तपाईँलाई यो पनि भन्न चाहन्छु कि बाइबलमा बाइबल भन्ने शब्द नै हामीले पाउँदैनौँ। अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि बाइबल, बाइबल, बाइबल? हामीलाई बाइबल भन्ने शब्द बाइबलमा पाउँदैनौँ र पनि हामीले बाइबल भनेर चाहिँ प्रयोग गर्छौँ। हो, म यसमा सहमति हुन्छ कि त्रिएक परमेश्वर भन्ने शब्द हामी बाइबलमा पाउँदैनौँ, तर पनि त्रिएक परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने तथ्यहरू चाहिँ हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ र त्यो कुराहरू म तपाईँलाई यहाँनिर विस्तारमा बताउन चाहन्छु। त्रिएक परमेश्वर भन्ने शब्द बाइबलमा नपाए तापनि बाइबलले हामीलाई त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने तथ्यहरू बताएको छ। त्रिएक भनेको चाहिँ एक परमेश्वर जो चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ। अनि म तपाईँलाई यहाँनिर बताउन चाहन्छु चाहिँ वान इन बिङ तर थ्री इन पर्सन हुनुहुन्छ। अनि वान इन बिङ र थ्री इन पर्सन भन्ने कुरा चाहिँ कन्ट्राडिक्ट हुँदैन। यदि मैले वान इन बिङ अनि थ्री इन बिङ भनेको भए चाहिँ कन्ट्राडिक्ट हुन्थ्यो, अथवा वान इन पर्सन र थ्री इन पर्सन भनेको भए कन्ट्राडिक्ट हुन्थ्यो। तर मैले यहाँनिर तपाईँलाई भन्दैछु परमेश्वर चाहिँ वान इन बिङ तर थ्री इन पर्सन, उहाँ चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ। र यसको भिन्नता म तपाईँलाई बताउँछु। जब हामी बिइङको कुरा गर्छौँ, बिइङले चाहिँ म के हो भन्ने प्रश्नलाई जनाउँछौँ। जस्तो कि म के हो, म एउटा मानिस हो अथवा म मानव जाति हो। अनि त्यसै गरी जब हामी पर्सन भन्छौँ, म को हुँ, अनि म चाहिँ सुभाष हो। र यो भिन्नता चाहिँ हामी त्रिएक परमेश्वरमा देख्छौँ। एक परमेश्वर, वान इन बिङ अनि थ्री इन पर्सनमा चाहिँ उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ तर तीन व्यक्तित्वमा। अनि त्यो व्यक्तित्व चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने हामी थाहा गर्छौँ कि परमेश्वर चाहिँ एउटै मात्रै हुनुहुन्छ, धेरै परमेश्वर छैन। अनि हामीले ट्रिनिटी भन्छौँ, हामी पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भन्छौँ। यो चाहिँ पोलिथेइजम होइन।
यो चाहिँ धेरै परमेश्वरहरू छ भन्ने कुरालाई देखाउन खोजेको होइन, तर परमेश्वर चाहिँ एउटै मात्रै हुनुहुन्छ। यदि हामीसँग धेरै परमेश्वर भयो भने कन्ट्राडिक्ट हुन्छ। किन भन्दाखेरि परमेश्वर बाई डेफिनेसन नै धेरै भन्ने कुरा हुँदैन। ईश्वर बाई डेफिनेसन एउटै मात्रै हुन्छ, अनि त्यही एउटै मात्रै सबैभन्दा महान भएकोले त हामीले ईश्वर भनेको। त्यो कारणले गर्दाखेरि परमेश्वर बाई डेफिनेसन ओन्ली वान, परमेश्वर एउटै मात्रै हुन्छ। तर त्यो परमेश्वर चाहिँ यहाँनिर बाइबलले बताएअनुसार तीन व्यक्तित्वमा हुनुहुन्छ। बाइबलले हामीलाई भन्छ परमेश्वर एक मात्रै हुनुहुन्छ, अनि त्यो एक परमेश्वर चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ। र बाइबलले हामीलाई बताएको छ कि पिता परमेश्वर परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर परमेश्वर हुनुहुन्छ। यही कारणले गर्दाखेरि हामी थाहा गर्छौँ कि परमेश्वर चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ। अब म तपाईँलाई यहाँनिर केही धर्मशास्त्रको पदहरू देखाउन चाहन्छु जसले हामीलाई त्रिएक परमेश्वरको सिद्धान्त बुझ्नको निम्ति सहायता गर्नेछ। वेस्टमिनिस्टर कन्फेसन अफ फेथले यसरी बताएको छ, ईश्वरत्वको एकता तीनजना व्यक्ति हुनुहुन्छ जसमा एउटै गुण, शक्ति र अनन्तता छ र उहाँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि त्यसै गरी डक्ट्रिन क्रिस्चियन should बिलिभका लेखकले यसरी भन्नुहुन्छ, ट्रिनिटी भनेको एक परमेश्वर हो जो अनन्तले भिन्न व्यक्तिको अस्तित्वमा हुनुहुन्छ। उहाँ पिता, पुत्र र पवित्र आत्मा, जो पूर्ण र समान रूपमा अनन्तदेखि एकअर्कासँग सम्बन्धमा हुनुहुन्छ। जब हामी व्यक्ति भन्छौँ, यो व्यक्ति भन्ने कुराले चाहिँ उहाँ चाहिँ अब हामी जस्तै फिजिकल रूपमा चाहिँ हुनुहुन्छ भन्ने कुरा होइन। तर जब हामी व्यक्ति भन्छौँ, व्यक्ति भन्ने कुराले चाहिँ विचारहरू, उहाँको कार्यहरू, बोल्न सक्ने, महसुस गर्न सक्ने, यो आदि कुरालाई चाहिँ देखाउँछ। हामी थाहा गर्नुपर्छ कि पिता, पुत्र, पवित्र आत्मा समान हुनुहुन्छ। उहाँ समान रूपमा सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ र सर्वसम्पन्न हुनुहुन्छ। जब हामी बाइबलमा त्रिएक परमेश्वरको विषयमा हेर्छौँ, बाइबलले उत्पत्ति 1:1 नै त्यहाँनिर त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई देखाएको छ। जस्तो कि उत्पत्ति 1:1 त्यहाँनिर इलोहिम भन्ने शब्द प्रयोग गरिएको छ, अनि त्यो चाहिँ बहुवचन शब्द हो। त्यसको रियल ट्रान्सलेसन चाहिँ आदिमा परमेश्वरहरूले भन्ने हुनुपर्ने, तर त्यहाँनिर हामी आदिमा परमेश्वरले भनेर एक वचन पाउँछौँ। अनि हामीले थाहा गर्नुपर्छ कि परमेश्वर चाहिँ एक हुनुहुन्छ अनि उहाँ चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्छ र त्यो कुरा चाहिँ इलोहिम भन्ने शब्दले चाहिँ बहुवचन देखाउँछ र त्यहाँनिर त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसै गरी उत्पत्ति 1:26 पनि त्यहाँनिर हामी भन्ने शब्द प्रयोग गरेको छ नि, त्यहाँ पनि हामी त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। व्यवस्था 6:4 त्यहाँनिर यहुदीहरूको क्षमा हो, यो चाहिँ उनीहरूको प्रार्थना हो र त्यहाँ पनि हामी त्रिएक परमेश्वर हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहुदीहरूले एकमात्र ईश्वरमा विश्वास गर्छ र पनि उनीहरूको मुख्य प्रार्थनामा चाहिँ हामी त्यहाँनिर त्रिएक परमेश्वरलाई हामी देख्न सक्छौँ। हिब्रूमा चाहिँ यसलाई यसरी भन्न सकिन्छ, हे इजरायल सुन, यहोवे हाम्रा इलोहिम एउटै यहोवे हुनुहुन्छ। र यहाँ पनि हामी त्रिएक परमेश्वरलाई देख्न सक्छौँ। किन भन्दाखेरि जब इलोहिम भन्ने शब्द आउँछ यसले बहुवचनलाई देखाउँछ अनि यहाँ पनि हामी त्रिएक परमेश्वरलाई नै देख्न सक्छौँ। मत्ती 28 अध्यायमा त्यहाँनिर येशू ख्रीष्टले बताउँदै गर्दाखेरि भन्नुभएको छ कि बप्तिस्मा चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा दियो भनेर चाहिँ उहाँले बताउनु भएको छ। प्रेरित 1:7 र 8 हेऱ्यो भने त्यहाँनिर बताएको छ कि उहाँले भनेको चाहिँ येशूले तिनीहरूलाई भन्नुभयो, पिताले, हामीले हेर्न सक्छौँ, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि यहाँ पनि हामी त्रिएक परमेश्वरलाई देख्न सक्छौँ। त्यसै गरी दोस्रो कोरिन्थी 13:14 त्यहाँनिर पनि हामी त्रिएक परमेश्वरको बारेमा बताएको छ। जस्तो कि हामी प्रभु येशू ख्रीष्टको अनुग्रह भनेर बताएको छ, हामी त्यहाँनिर पुत्रलाई देख्न सक्छौँ अनि परमेश्वरको प्रेम त्यहाँनिर परमेश्वर पितालाई देख्न सक्छौँ र पवित्र आत्माको सङ्गति भनेर त्यहाँ हामी पवित्र आत्मालाई देख्न सक्छौँ। अनि यहाँ पनि हामी त्रिएक परमेश्वरलाई देख्न सक्छौँ। अनि प्रेरित पत्रुसले पनि आफ्नो पत्रमा उहाँले त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाएको छ, जस्तो कि येशू ख्रीष्टको, अनि त्यसै गरी उहाँले भन्नुहुन्छ पवित्र आत्माद्वारा, अनि त्यसै गरी परमेश्वर पिताद्वारा भन्ने कुरा चाहिँ यहाँनिर हामी विशेष गरिकन पाउँछौँ। र यो सबै तथ्यहरूबाट चाहिँ हामी त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुराको हामी बाइबलीय अनि आधारहरू हामी बाइबलमा त्रिएक भनेर शब्द नपाए तापनि त्रिएक परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ। तपाईँले भन्नुहुन्छ कि उहाँको युग चाहिँ फरक छ, तर हामी बाइबलमा यो खालको कुराहरू पाउँदैनौँ। तपाईँले आफूले लेखेको पुस्तकहरूमा यो खालको विचारहरू पाउनुहोला, तर पवित्र धर्मशास्त्र बाइबलमा हामी प्रकारको युगहरू हामी पाउँदैनौँ। र तपाईँले यहाँनिर आफ्नो प्रतिबद्धता देखाउनु भएको छ, त्यो राम्रो कुरा। तपाईँ आफ्नो विश्वासको लागि मर्न तयारी हुनुहुन्छ, त्यो राम्रो कुरा हो। तर यो पनि कुरा याद गर्नुहोस् कि त्यो कुरा सत्य छ कि छैन। र यो पनि कुरा याद गर्नुहोस् कि तपाईँ याङछाङबिनको लागि मर्न तयारी हुने कुराले याङछाङबिनलाई साँचो ईश्वर बनाउँदैन। तपाईँ मर्नुहोला, तर त्यो कुराले याङछाङबिनलाई साँचो ईश्वर बनाउँदैन। आज धेरै मानिसहरू खराब नेताको लागि मर्न तयारी छन् अनि यो चाहिँ त्यस्तै नै हो। तपाईँले मरेको कारणले गर्दाखेरि याङछाङबिन चाहिँ साँचो हुने होइन, सत्य हुने होइन, साँचो ईश्वर हुने होइन। तपाईँले आफ्नो जीवन मात्रै बर्बाद गर्नुहुने हो, त्यसमा कुनै पनि फाइदा छैन। र तपाईँले भन्नुहुन्छ कि येशूको आगमन भइ, तर बाइबलीय सत्यता हेर्दाखेरि जब ख्रीष्ट आउनुहुन्छ उहाँलाई सबैले देख्नेछ, त्यो भिजिबल हुनेछ, त्यो चाहिँ कुनै एउटा स्थानमा मात्रै हुने छैन।
तपाईँले भन्नुहुन्छ कि बाइबलको धेरै रहस्य खोल्नु भयो। जसले बाइबललाई विश्वास गर्दैन, जसले बाइबलमा भएको कुरालाई परमेश्वरबाट आएको भनेर विश्वास गर्दैन, त्यो व्यक्तिले के रहस्य खोल्नु र? त्यसमा कुनै पनि आधारहरू छैन। अनि तपाईँ भ्रममा नपर्नुहोस्, सत्यतालाई चिन्नुहोस् र सत्यले तपाईँलाई स्वतन्त्र बनाउनेछ। र भन्नुहुन्छ बाइबलको भविष्यवाणीहरू पुरा हुनेछ। जब ख्रिस्ट आउनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ र उहाँले न्याय गर्नुहुन्छ। त्यसको लागि चाहिँ तयारी भएर बस्नुहोस्। आज ख्रिस्टको विरोधमा तपाईँले गर्नुभएको जति पनि कार्यहरू छ, एक दिन हामीले न्याय दिनुपर्छ र हामीले के कुरामा विश्वास गर्छौँ त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो कारणले गर्दाखेरि तपाईँले विचार गर्ने बेला आएको छ र म सम्पूर्ण यहाँहरूलाई बताउन चाहन्छु कि बाइबलीय सत्यता चाहिँ हाम्रो निम्ति चाहिँ महत्त्वपूर्ण कुरा। मान्छेले के भन्छ त्योसँग हाम्रो कुनै पनि सरोकार छैन, तर परमेश्वरको वचनले भन्छ कि भन्दैन त्यो चाहिँ मुख्य कुरा हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो बहुमूल्य विचारहरू राख्न सक्नुहुन्छ र तपाईँलाई यो भिडियो सम्बन्धी केही तपाईँको विचारहरू भए राख्न सक्नुहुन्छ। अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। जय मसीह।